तालिम प्राप्त र दक्ष जनशक्ति त्यता पनि छन्। तर तपाईँको चाहिँ जुन तपाईँको चाहिँ टिम स्पिरिटले चाहिँ संस्थालाई चाहिँ समाजमा चाहिँ प्रतिस्थापित गर्ने जुन तपाईँको चाहिँ प्रतिस्पर्धामा पछिल्लो समयको रेकर्ड हेर्दाखेरि चाहिँ प्राइभेट अर्गनाइजेसनहरूमा चाहिँ त्यो किसिमको चाहिँ बढी झुकाव र लगाव चाहिँ देखिन्छ। टिमले काम गर्नुपर्ने भएको कारणले गर्दा यसमा टिमवर्क रहन्छ। जस्तो म बारम्बार यो कुरा दोहोऱ्याउने गर्छु ठाउँ ठाउँमा, जस्तो तपाईँको coming together is beginning, keeping together is progress and working together is success भन्छौँ नि हामी। एउटा हामी यो धारले चाहिँ ओराकल रे एकाडेमी पनि तपाईँको चाहिँ आछौँ।
एकदमै राम्रो कुरा। हजुर।
हामीले हाम्रो बच्चालाई तपाईँको सर्भाइभल फर एक्जिस्टेन्स भने जसरी जुन डार्विनले भन्नुभएको छ, त्यो हिसाबले चाहिँ बाँच्नका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ र हजुरले भनेको जस्तो त्यो बाँच्नको लागि सिपको आवश्यकता पर्छ। पक्कै पनि ओराकलले यस्ता विषयहरूमा चाहिँ एकदमै नजिकबाट चाहिँ सम्बोधन गरेको छ। शिक्षासँगै अन्य कुराहरूलाई जोड गर्दै लाने क्रममा हामीले जस्तो मानव भोलिको दिनमा एउटा तपाईँको चाहिँ नेसनल टिमबाट चाहिँ एउटा चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्नु छ या तपाईँको चाहिँ ए डिभिजनको खेलाडी बनाउनु छ भने उसले स्कुल पछाडि गएर म फुटबल सिक्छु र ए डिभिजनको खेलाडी बन्छु भन्दाखेरि त त्यो दिवा स्वप्न मात्र हुन्छ, होइन?
हजुर हजुर
या एउटा खेलाडीले तपाईँको चाहिँ राष्ट्रको लागि चाहिँ म चाहिँ करातेबाट चाहिँ तपाईँको सितोरियोबाट चाहिँ गोल्ड मेडल लिएर आउँछु भनेर चाहिँ सोच्ने र त्यो सपना चाहिँ उसको चाहिँ आफ्टर स्कुल चाहिँ उसले चाहिँ सुरु गरेको खण्डमा सम्भवतः त्यो निकै नै कठिन हुन्छ, असम्भव त भन्न सकिन्न। र यसमा ट्याक्कै जस्तो नेपालमा पनि दुई धार कस्तो त भन्दा एन्फाले पनि फुटसल गरेर राखेको हुन्छ र हाम्रो चाहिँ सङ्घ भनेको चाहिँ नेपाल फुटसल एसोसिएसन हो। हाम्रो चाहिँ भनाइ के छ त भन्दा जस्तो एन्फा भन्दा अल नेपाल फुटबल एसोसिएसन, उहाँहरूको प्रोडक्टको नामै फुटबल हो।
हजुर
फुटबलसँग जोडिएका गतिविधिहरू गराउने भनेर एन्फा चाहिँ एउटा सङ्घ बनेर चाहिँ तपाईँको चाहिँ दर्ता भएको छ। अनि त्यस्तै गरी विशुद्ध रूपमा फुटबल होइन कि फुटसल मात्र नेपाल फुटसल एसोसिएसन भनेपछि यसले चाहिँ फुटबलको होइन कि इभेन्टहरू होइन कि फुटसलसँग जोडिएका कुराहरूलाई चाहिँ गतिविधिहरूलाई चाहिँ समावेश गर्ने गरेर नेपाल फुटसल एसोसिएसन बनेको छ।
हजुर।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो। अफर यति सस्तो कि मचिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 799 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
दर्शकवृन्द नमस्कार, म सुजना श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रम चन्द्रागिरी न्युज.कमको टक सोमा। आज हामी दशौं भागमा प्रवेश गरिसकेका छौँ। यहाँहरूलाई थाहा नै भइसकेको छ, हामी यस कार्यक्रममा विभिन्न विषयमा रहेर त्यसका समस्या र समाधानको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। आज हामीसँग रहेको छ शिक्षा र खेल सम्बन्धीका समस्या र समाधानका उपायहरू। आउनुहोस् आज कुरा गरौँ हाम्रो गेस्टसँग। उहाँ हुनुहुन्छ ओराकल एकाडेमी स्कुलका founder principal, Kathmandu district futsal एसोसिएसनका प्रेसिडेन्ट, वेस्ट काठमाडौँ एफसीको ट्रेजर र म्याथमेटिसियन सब्जेक्टको राइटर पनि। उहाँ हुनुहुन्छ श्री राजेन्द्र थापा मगरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, welcome to our show sir.
नमस्ते हजुर, Thank you.
आरामै हुनुहुन्छ?
एकदम एकदम
हजुर, मैले त हजुरको परिचय दिनै सकेँ।
हजुर।
हजुरले आफूले चाहिँ आफूलाई परिचय दिँदाखेरि कसरी दिनुहुन्छ?
अब नमस्ते, म चाहिँ अब राजेन्द्र थापा मगर, ओराकल रे एकाडेमीको संस्थापक प्रिन्सिपल।
हजुर हजुर।
अब अन्य कुराहरूमा गर्नुपर्दाखेरि विद्यालय सञ्चालन सँगै विभिन्न क्षेत्रहरूमा पनि जोडिन पुगेको छु, जस्तै खेलकुदको क्षेत्रमा, त्यस पछाडि गएर विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा यस्तै छन् हजुर।
हजुरलाई विशेष त के गरेर चाहिँ के कामले चिनाउँदा हुन्छ जस्तो लाग्छ? प्रिन्सिपल पनि यता खेल पनि होइन?
अब हामी त लामो समयदेखि पढाउँदै आएको एक हिसाबले तपाईँको चाहिँ हाम्रो यो पश्चिम भेगमा रहेका सरकारी स्कुलमा हामीले म श्रीमङ्गल माविमा चाहिँ मैले चाहिँ लामो समय अध्यापन गराएँ त्यहाँ त्यो ठाउँमा।
हजुर।
त्यसरी चाहिँ एउटा समाजमा चाहिँ परिचित हुन पुगेँ र यो दौरानमा चाहिँ आफ्नै एउटा विद्यालय हुन पाएँ, आफ्नै तरिकाले चाहिँ आफ्नै सोचाइअनुसार चाहिँ विद्यालयलाई चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढाउन पाएँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ विद्यालय सञ्चालन गरेका हौँ। तर अब त्योभन्दा पनि बेसी चाहिँ एउटा समाजमा घट्ने र हुने विभिन्न गतिविधिहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गर्ने र त्यो किसिमको सामाजिक कार्यहरूमा चाहिँ आफ्नो पनि तपाईँको चाहिँ क्रियाशीलता देखाउने चासो पहिल्यैदेखि रहने भएको कारणले गर्दा समाजसेवीकै रूपमा चाहिँ चिनाउन पाउँदाखेरि चाहिँ मलाई चाहिँ खुसी लाग्छ।
आफूलाई चिनाउन खोज्नुहुन्छ। हजुर, हजुरले भनेपछि मङ्गल माविमा करिब 9 वर्ष जति पढाउनु भयो है, अनि अहिले चाहिँ प्राइभेट स्कुलमा चाहिँ मेन प्रिन्सिपलको रूपमा कार्यरत हुनुहुन्छ।
मैले लगभग पढाएँ। ओहो, यो लगभग तपाईँको चाहिँ हामीले 71 70 सालमा लिएर अहिले हामीले यो सातौँ वर्ष रनिङ हो।
हजुर, मैले त विशेष त केमा जोड्न खोजेँ भन्दाखेरि होइन, गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा के भिन्नता पाउनुभयो त हजुरले? किनभने यता पनि हजुरको एक्सपिरियन्स रहेछ।
ओहो हो, होइन, अब खासै धेरै त छैन गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा।
हजुर।
सीमित कुराहरूको चाहिँ मैले चाहिँ त्यसमा चाहिँ चर्चा गर्नु पर्दाखेरि चाहिँ जस्तो तपाईँको चाहिँ जुन हिसाबले लाइसेन्स होल्डर हुन्छन् सरकारी स्कुलमा, निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ नगरपालिकादेखि लिएर तपाईँको चाहिँ शिक्षा जिल्ला शिक्षा कार्यालयदेखि लिएर तपाईँको चाहिँ सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ विद्यार्थीसँगै तपाईँको चाहिँ शिक्षकहरूलाई पनि बेला बेलामा चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ विभिन्न तपाईँको चाहिँ तालिमहरू चाहिँ प्रदान गरिराख्ने गर्दाखेरि वास्तवमा सरकारी स्कुलमा एउटा दक्ष जनशक्ति छ।
हजुर। हजुर।
तर यो भनिराख्दाखेरि म आफै पनि प्राइभेटको एउटा तपाईँको चाहिँ प्रमोटरको हिसाबले प्राइभेट अर्गनाइजेसनमा पनि त्यो हिसाबले चाहिँ हुन्न, तर सम्पूर्ण त्यो किसिमको चाहिँ ट्रेनिङदेखि लिएर रिफ्रेसमेन्टदेखि लिएर यावत कुराहरू चाहिँ हाम्रो तपाईँको चाहिँ पर्सनल इन्भेस्टमेन्टमा पनि त्यो किसिमको हुन्छ, गतिविधि हुन्छ। तर विशेष गरी प्राइभेट स्कुल अर्गनाइजेसनहरू चाहिँ तपाईँको चाहिँ यो किसिमले चाहिँ अगाडि बढ्नुको एउटै मात्र कारण चाहिँ डेडिकेसन र हार्डवर्किङै हो जस्तो मलाई लाग्छ।
भन्नाले अब गभर्मेन्ट स्कुलमा त्यस्तो हार्डवर्किङ डेडिकेसन छैन भन्न खोज्नु भएको कि?
होइन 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 होइन, मैले भनिहालेँ हजुरलाई, तालिम प्राप्त र दक्ष जनशक्ति त्यता पनि छन्।
हजुर।
तर तपाईँको चाहिँ जुन तपाईँको चाहिँ टिम स्पिरिटले चाहिँ संस्थालाई चाहिँ समाजमा चाहिँ प्रतिस्थापित गर्ने जुन तपाईँको चाहिँ प्रतिस्पर्धामा पछिल्लो समयको रेकर्ड हेर्दाखेरि चाहिँ प्राइभेट अर्गनाइजेसनहरूमा चाहिँ त्यो किसिमको चाहिँ बढी झुकाव र लगाव चाहिँ देखिन्छ। र अर्को कुरो के त भन्दा सरकारी तपाईँको चाहिँ विद्यालयहरूमा चाहिँ जुन किसिमको एउटा लोकसेवा पास गरेर आएर तपाईँको चाहिँ लिखित रूपमा इन्टरभ्यू पास गरेर त्यो किसिमले चाहिँ एउटा आफ्नो चाहिँ स्थायी नियुक्ति चाहिँ पाएर चाहिँ आउनुहुन्छ भने उहाँहरूको कम्पेयरमा बोर्डिङ स्कुलमा चाहिँ के हुन्छ त भन्दा जबसम्म म्यान पावरबाट चाहिँ तपाईँको चाहिँ हामीले 100% पाउँछौँ तबसम्म हामीले चाहिँ त्यो टिचरको बारेमा, भविष्यको बारेमा हामीले सबै सोच्न सक्छौँ। तर अब स्कुलको विद्यार्थीको सिकाइ उपलब्धिको विषय लिएर अब शिक्षकमा त्यो किसिमको सक्षमता भेटिएन भने त स्कुलले त्यो छिटोभन्दा छिटो तपाईँको चाहिँ त्यो विषयमा चाहिँ एक्सन लिन सक्ने भएको कारणले गर्दा यसमा तपाईँको चाहिँ सङ्घर्ष अलिक बढी हुन्छ, यसमा मेहनत अलिक बढी हुन्छ जस्तो मलाई लाग्छ मेरो हिसाबले।
हजुर, हजुरको नजरमा जस्तो लाग्छ हजुरलाई होइन?
हजुर हजुर हजुर
अब नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि होइन, जुन हाम्रो शिक्षा ऐन छ नि 2028 साल र 2059 साल भनिन्छ नि होइन, 59, त्यसमा चाहिँ हजुरले के फरक पाउनुभयो त?
हजुर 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 हजुर। होइन, यसमा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ शिशु कक्षा, त्यस्तै गरी तपाईँको चाहिँ प्रावि, निमावि र माविको जुन तपाईँको चाहिँ वर्गीकरण थियो र त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ विभाजित थियो भने यो पछिल्लो समयकोमा चाहिँ हामीलाई आधारभूत शिक्षा र तपाईँको चाहिँ माध्यमिक भनेर 11-12 सम्म समावेश गरिएको छ।
हजुर।
सम्भवतः अहिलेको ऐनअनुसार चाहिँ विद्यालयलाई विद्यालयमा सिकाइ हुने तपाईँको चाहिँ सिकाइ उपलब्धिको विषयलाई लिएर सँगै तपाईँको चाहिँ पाठ्यक्रम विकास गर्ने दौरानमा स्थानीय पाठ्यक्रमलाई पनि तपाईँको चाहिँ जोड गर्दै आएको कारणले गर्दा केही विद्यालयहरूले त तपाईँको चाहिँ स्थानीय पाठ्यक्रम पनि तपाईँको चाहिँ परिमार्जित गर्दै हुनुहुन्छ। त्यो हिसाबले अहिलेको परिवेशमा यो नयाँ ऐन अनुसार चाहिँ माटो सुहाउँदो पाठ्यक्रम चाहिँ बनेर तपाईँको चाहिँ यसले चाहिँ सहज ढङ्गले चाहिँ हामीले चाहिँ विद्यालय सञ्चालन गर्ने क्रममा चाहिँ समाजसँग चाहिँ समायोजित भएर जाने पाठ्यक्रम बन्ला भन्ने मैले आश गरेको छु।
आश गर्नुहोस्। सन्तुष्ट हुनुहुन्छ अहिलेको नियमअनुसार?
ठिक छ हजुर, हामीले अब नियमलाई पालना गर्नुपर्ने हुन्छ, हामीले त्यही नियमभित्र।
ठिक छ। केही सुधारात्मक कुराहरू भइदियो हुन्थ्यो, केही इम्प्रुभमेन्ट भइदियो हुन्थ्यो अथवा गभर्मेन्टले केही हेरिदियो हुन्थ्यो भन्ने केही छ हजुरलाई?
होइन, अब हजुरको यस्तो छ, अब एउटै तपाईँको चाहिँ धारमा हिँडेको आखिरमा निजी विद्यालय र संस्थागत विद्यालय भनेर हामीले तपाईँको चाहिँ पहिचान गर्ने क्रममा, वर्गीकरण गर्ने क्रममा यसरी गरे पनि वास्तवमा स्थानीय निकाय र नेपाल सरकारको तपाईँको चाहिँ शिक्षा ऐन अनुसार हामीले अगाडि बढेर हेर्ने हो भने यी दुईटालाई समान व्यवहार गर्नुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि नेपाल सरकारको तपाईँको चाहिँ नीति अनुसारको जुन शिक्षा ऐन छ त्यसमा चाहिँ तपाईँको चाहिँ जति सरकारी विद्यालयले तपाईँको चाहिँ कन्ट्रिब्युसन गरेको छ भने मेरो विचारमा उति नै म बढी त भन्दिनँ, कन्ट्रिब्युसन चाहिँ तपाईँको चाहिँ बोर्डिङको पनि समान छ भने अब तपाईँको चाहिँ बोर्डिङ स्कुलमा रहेका कर्मचारीहरूलाई पनि जुन पुनर्बल दिने, रिफ्रेसमेन्ट किसिमको चाहिँ तपाईँको चाहिँ विभिन्न तालिमहरू प्रदान हुन्छ यदि स्थानीय निकायहरूबाट भने, त्यसमा चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्नुभन्दा नि एउटै आँखाले मूल्याङ्कन गरियोस् भन्ने हो।
कन्ट्रिब्युसन चाहिँ हजुर प्राइभेटलाई पनि चाहियो। त्यही अनुसार मैले हजुरलाई एउटा कुरा जोड्न चाहेँ होइन, जस्तो कि अब स्टुडेन्टहरूलाई त्यही अनुसारै हामीले फी त लिन्छौँ होइन, तर टिचरहरूलाई स्टाफहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ स्यालेरी छैन भन्ने सुनिन्छ नि, के लाग्छ हजुरलाई यो कुरामा चाहिँ?
हजुर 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 हजुर। अब यसमा त यस्तो हुन्छ हजुर, अब हुन त अब प्याप्सन एन्ड प्याप्सन अब हाम्रो सङ्गठनहरूले पनि यो विषयमा बारम्बार उठान गरिराखेकै हुन्छन् र केही अब राम्रा स्कुलहरूले त तपाईँको सरकारी दरबन्दी भन्दा पनि तपाईँको चाहिँ प्लस त्यसमा चाहिँ इन्सेन्टिभ तपाईँको जोडेर चाहिँ भत्ता जोडेर चाहिँ तपाईँको चाहिँ अझ बढी दिएको स्कुलहरू पनि छ।
हजुर।
अब तपाईँको पश्चिम भेगमा हाम्रो विद्यालयहरूको केसमा चाहिँ यस अन्तर्गत रहेका विद्यालयहरूको केसमा चाहिँ जुन तपाईँले स्यालेरीको कुरा गर्नुभयो, पारिश्रमिकको कुरा गर्नुभयो, पक्कै पनि शिक्षक क्षमतामा नै हुन्छन्। तर तपाईँको चाहिँ के छ त भन्दा उहाँहरूलाई तपाईँको चाहिँ पारिश्रमिक दिने विषयमा चाहिँ अब विद्यार्थीहरूबाट सङ्कलित रकम के कति हुन्छ र त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ टिचरलाई चाहिँ कति इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा रहँदाखेरि सम्भवतः तपाईँको चाहिँ विद्यालयमा चाहिँ त्यो किसिमको चाहिँ उचित किसिमको चाहिँ तपाईँको चाहिँ महिनावारी चाहिँ तपाईँको चाहिँ इन्कम चाहिँ जेनेरेट नहुन सकेको केसहरूमा चाहिँ अब टिचरहरूलाई चाहिँ त्यो किसिमले चाहिँ विद्यालयले चाहिँ सम्बोधन।
त्यही त हजुरको स्कुलमा त्यस्तो नहोला होइन, तर सुन्न आइन्छ नि त सोसाइटीमा चर्को चाहिँ हाम्रो फी लिन्छौँ तर स्यालेरी चाहिँ त्यही अनुसार चाहिँ हुँदैन क्या, त्यो चाहिँ अब श्रम शोषणै भयो नि त होइन, के लाग्छ हजुरलाई?
हजुर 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 हजुर। अब त्यसलाई श्रम शोषण भन्नुभन्दा पनि त्यो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हो। हेर्नुहोस्, म त्यसलाई चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा गर्छु।
हजुर।
पक्कै पनि हामीले टिचरहरू हायरिङ गर्ने कुरा क्रममा चाहिँ नियुक्ति दिने क्रममा चाहिँ पक्कै यो स्यालेरीको विषय पनि कुरा रहन्छ र दोस्रो पक्ष जो तपाईँको चाहिँ हाम्रो अब तपाईँको चाहिँ भ्याकेन्सी हेरेर चाहिँ जुन टिचर आउनुहुन्छ उहाँलाई हामीले चित्त बुझाएरै तपाईँको चाहिँ विद्यालयहरूले बोर्डिङ स्कुलहरूले तपाईँको चित्त बुझाएरै त्यो पारिश्रमिक चाहिँ तोकिएको हुन्छ होला। अब स्वइच्छाले त्यो पारिश्रमिकमा उहाँहरूले आफू खुसी काम गर्नुभएको छ भने यसलाई शोषणै भनेर चाहिँ नभन्दाखेरि जाति हुन्छ होला जस्तो लाग्छ यो, किनभने एक आपसमा पारस्परिक तपाईँको चाहिँ समन्वय र तपाईँको चाहिँ समझदारीमा चाहिँ यो किसिमको चाहिँ भएको हुने भएर।
जस्तो लाग्छ हजुरलाई? सायद यो बेरोजगारीको समस्याले नै होला क्या, अब के गर्ने के गर्ने भन्ने हुन्छ ल, आखिर चाहिँ अब टिचरै बनौँ के छ र, अब छुट्टी पनि धेरै पाइ नै हाल्छ, बच्चाहरूलाई छुट्टी भएपछि टिचरले पनि पायो नि त होइन, त्यही अनुसारको हो कि?
हो हो होइन, तपाईँको चाहिँ यसलाई अब त्यसरी चाहिँ हेरिएको छ जस्तो मलाई लाग्दैन। किन भन्दा विद्यालय भनेको तपाईँको चाहिँ काम चलाउ र तपाईँको चाहिँ बचेको समय चाहिँ दिउँ या टाइम पास गर्ने हिसाबले चाहिँ सोचौँ भन्ने हिसाबले हेर्ने ठाउँ हो जस्तो मलाई लाग्दैन।
पक्कै पनि।
वास्तवमा समाजको एउटा अमूल्य अङ्ग जसले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ एउटा सभ्य समाज निर्धारण गर्ने क्रममा चाहिँ एउटा कोशी ढुङ्गाको रूपमा काम गरेको हुन्छ। त्यो वास्तवमा त्यो क्षेत्र आफैमा संवेदनशील हुन्छ। अझ त्यसमा काम गर्ने जो कामदारहरू हुनुहुन्छ, म्यान पावरहरू हुन्छन्, टिचिङदेखि नन टिचिङ सम्पूर्ण कर्मचारीहरूमा चाहिँ एकदमै संवेदनशील भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, एकदमै ठिक भन्नुभयो हजुरले।
हजुर
अब हजुर ओराकल एकाडेमी स्कुलको प्रिन्सिपल होइन, एउटा प्रिन्सिपल हुनलाई चाहिँ मुख्यतः के विशेषता हुनुपर्छ आफूमा?
हजुर। यो बहुतै तपाईँले चाहिँ राम्रो प्रश्न गर्नुभयो मलाई।
हजुर।
वास्तवमा कतिपय कुराहरू लर्निङ बाई डुइङ भन्छन्।
हजुर।
म त आफैमा एक हिसाबले भन्नुपर्दा म मङ्गल स्कुलमा लगभग लगभग लामो समयसम्म पढाएर आएको र एउटा तपाईँको चाहिँ असल शिक्षक हुँदैमा त्यसमा चाहिँ एउटा कुशल चाहिँ तपाईँको चाहिँ असल चाहिँ तपाईँको चाहिँ प्रशासक हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ग्यारेन्टी हुन्न। र यो दौरानमा मलाई पनि वास्तवमा हिजोको दिनमा त्यो टिचर बनेर बसिराखेको र आज चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रशासकीय पाटोमा चाहिँ व्यवस्थापकीय पाटोमा चाहिँ एज अ प्रिन्सिपलको रूपमा बस्नुपर्दा धेरै चुनौतीहरू र बाधा अडचनहरू आएका थिए। त्यो क्रममा सिक्दै जाने क्रममा तपाईँको चाहिँ लर्निङ बाई डुइङ भने जस्तै हजुरको चाहिँ विभिन्न कामहरू गर्दै जाने क्रममा केही अनुभवले सिकाए, केही तपाईँको चाहिँ व्यवहारले सिकाए। यसरी जाने क्रममा चाहिँ वास्तवमा प्रिन्सिपल बन्न चाहिँ एउटा तपाईँको चाहिँ अलिक कठिन विषय नै हो। तपाईँको सम्पूर्ण विद्यालयको चाहिँ तपाईँको चाहिँ पठन पाठनदेखि लिएर व्यवस्थापनदेखि लिएर हरेक किसिमको चाहिँ जिम्मेवारी चाहिँ काँधमा बोकेर हिँड्नुपर्ने भएको कारणले गर्दा यो आफैमा एउटा चुनौतीपूर्ण तपाईँको चाहिँ पद हो भन्ने मलाई लाग्छ।
हजुर, यो सफल लिडर हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ त?
अब यस्तो छ हजुरको यो टिमवर्क हो।
हजुर।
विद्यालय सञ्चालन भएको व्यक्ति एउटाले चाहेर मात्र हुँदैन। जस्तो तपाईँको चाहिँ हिजोको दिनमा मैले राम्रो पढाएँ होला, मानिसहरूले मलाई अभिभावकहरूले मलाई अब त्यो किसिमको राम्रो तपाईँको चाहिँ सुझावहरू दिनुहुन्थ्यो, राजन सर राम्रो हुनुहुन्छ पढाइमा भनेर, पढाउने क्रममा भनेर। तर राम्रो टिचर हुँदैमा राम्रो प्रिन्सिपल भइन्छ भन्ने ग्यारेन्टी छैन।
हुन्छ भन्ने छैन। छैन, हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ टिमले काम गर्नुपर्ने भएको कारणले गर्दा यसमा टिमवर्क रहन्छ। जस्तो म बारम्बार यो कुरा दोहोऱ्याउने गर्छु ठाउँ ठाउँमा, जस्तो तपाईँको coming together is beginning, keeping together is progress and working together is success भन्छौँ नि हामी। एउटा हामी यो धारले चाहिँ ओराकल एकाडेमी पनि तपाईँको चाहिँ आछौँ।
एकदमै राम्रो कुरा। हजुर।
किन भन्दा हामी फरक फरक परिवेशका, फरक फरक सम्प्रदायका, फरक फरक समाजबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फ्यामिली तयार गरेका छौँ। त्यो परिवारमा सुरुमा समावेश हुनु भनेको हाम्रो लागि त्यो सुरुवात हो। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ किपिङ टचमा राख्ने, किपिङ टुगेदर गर्ने, उहाँहरूलाई चाहिँ boost up गर्ने, त्यो किसिमले चाहिँ एउटा चाहिँ अपनत्व सिर्जना गर्न सकेको खण्डमा त्यहाँबाट प्रोग्रेस देखिन्छ।
एउटा खालको we feeling हुनु पर्यो होइन सबैमा।
र तपाईँको चाहिँ सहकार्य चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ टिमवर्क गरेर गरेको खण्डमा पक्कै पनि सफलता हासिल हुन्छ भन्ने हाम्रो जुन सिद्धान्त छ, जुन मोटोमा हामीले काम गरेका छौँ, सम्भवतः हामी सफल हुन्छ मलाई यो विषयमा।
भनेपछि हजुरले भनेअनुसार एउटा सफल लिडर हुनको लागि चाहिँ टिमवर्क नै चाहियो भन्ने कुरा गर्नुभयो है हजुरले।
हो, एकदम एकदम, हजुर हजुर
जस्तो कि अब अर्को कुरा जोड्न चाहेँ मैले होइन, अहिले चाहिँ हाम्रो प्राविधिक युग छ।
हजुर हजुर।
प्राविधिक युगमा आफू कतिको भिज्नु भएको छ र आफ्नो स्टुडेन्टहरूलाई चाहिँ कतिको राख्नु भएको छ यो टेक्नोलोजीकोमा चाहिँ?
ओहो, टेक्नोलोजीको विषयमा त अहिले अब सिपमूलक सिकाइ नै तपाईँको चाहिँ अहिलेको अब यो जेनेरेसनको माग हो। हामीले हाम्रो बच्चालाई तपाईँको सर्भाइभल फर एक्जिस्टेन्स भने जसरी जुन डार्विनले भन्नुभएको छ, त्यो हिसाबले चाहिँ बाँच्नका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। र हजुरले भनेको जस्तो त्यो बाँच्नको लागि सिपको आवश्यकता पर्छ। पक्कै पनि ओराकलले यस्ता विषयहरूमा चाहिँ एकदमै नजिकबाट चाहिँ सम्बोधन गरेको छ। जस्तो हामीले तपाईँको चाहिँ स्कुल, मेरो स्कुलको बारेमा कुरा गर्नुहुन्छ भने हामीले ह्यान्डराइटिङ क्लास गरेर तपाईँको चाहिँ मोनोकर्सिभ ह्यान्डराइटिङमा हाम्रो चाहिँ छोटो समयमा चाहिँ एकदमै राम्रो चाहिँ तपाईँको चाहिँ नतिजा निकाल्न सकेका छौँ। हामी हाम्रा विद्यालयहरूलाई कक्षा 8 सम्मका विद्यार्थीहरूलाई तपाईँको चाहिँ कम्प्युटर क्लासमा पनि प्लस हामी तपाईँको चाहिँ नेपाली टाइपिङ क्लास चाहिँ सिकाउँछौँ, ताकि भोलिको दिनमा एउटा टाइपिङै मात्र गरेर भए पनि उसको चाहिँ जीवन आधार तयार होस् भनेर।
हो। हजुर।
त्यस्तै गरी साङ्गीतिक क्षेत्रमा हाम्रो उल्लेख्य योगदान छ। हामी छिटोभन्दा छिटो एल्बम निकाल्ने तयारीमा छौँ बच्चाहरूको। त्यस्तै गरी तपाईँको चाहिँ फुटबलको कुरा गर्नुहुन्छ भने त म आफै तपाईँको चाहिँ नेसनल टिमको चाहिँ तपाईँको चाहिँ एसिस्टेन्ट कोच पनि हुँ। र हामी गत वर्ष तपाईँको 2019मा अर्जेन्टिनाको तपाईँको चाहिँ ओपेरा सिटीमा चाहिँ तपाईँको हामीले चाहिँ विश्वकपमा चाहिँ सहभागी हुने अवसर पनि जुरेको थियो र त्यसको नेतृत्व गर्ने दौरानमा त्यसको तपाईँको चाहिँ म्यानेजमेन्ट कमिटीतिर म पनि थिएँ। त्यसो गर्दाखेरि हामी खेलकुदमा त्यस्तै गरी हाम्रो बच्चाहरूलाई अगाडि लगेका छौँ। तपाईँको चाहिँ यावत तपाईँको चाहिँ नृत्यदेखि लिएर साङ्गीतिक माहौलदेखि लिएर तपाईँको चाहिँ पढाइ मात्र नभइकन त्यो सँगै प्यारलली यी सबै सिपमूलक सिकाइहरूलाई चाहिँ सँगै लगेको खण्डमा पक्कै पनि भोलि विद्यार्थीले शिक्षासँगै अन्य सिपमूलक तपाईँको चाहिँ तालिमहरू लिएर गएको खण्डमा उनीहरूलाई भोलिको दिनमा समाजमा बाँच्नको लागि चाहिँ र तपाईँको चाहिँ सङ्घर्ष गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने हिसाबले लाग्छ।
हजुर,
त्यो किसिमले गरिराखेका छौँ।
गर्नु नै पर्छ भन्ने नै छ है हजुरलाई।
हजुर,
भनेपछि आफू पनि हजुर खेलाडी नै हुनुहुन्छ?
म खेलाडी भन्दा पनि खेल्थेँ भन्नुपर्छ।
हजुर।
तपाईँको उमेरमा खेलिन्थ्यो, घर अगाडि नै फुटबल ग्राउन्ड, त्यो भएको कारणले गर्दाखेरि फुटबलमा अझै पनि रुचि छ, अहिले पनि खेल्छु।
हजुर, रुचि छ। हजुर, खेल्नुहुन्छ, एक्सर्साइज पनि गर्नुहुन्छ?
हजुर हजुर
तर हजुरको यो बडी चाहिँ किन नघट्यो भनेर सोध्न मन लाग्यो है मलाई।
हजुर हजुर। होइन, अब यो तपाईँको चाहिँ एकचोटि लागिसकेको जिउ केही समय तपाईँको चाहिँ हामीले मेरो चाहिँ तपाईँको चाहिँ कस्तो भएको थियो भन्दा अब फुटबल खेल्ने दौरानमा चाहिँ म लगभग लगभग ए डिभिजनको क्लबहरूबाट खेल्ने जस्तो चाहिँ अवसर सिर्जना भएको थियो।
के? हजुर हजुर।
एक्सिडेन्टल्ली मेरो ट्रेनिङको फेजमा चाहिँ एकचोटि चाहिँ लिगामेन्ट गएको थियो।
ए ए ए हजुर,
यो लिगामेन्ट गएपछि अनि मैले त्यस पछाडि टोटल्ली बेड रेस्ट गर्नु पऱ्यो।
स्टप गर्नुभयो।
मैले फुटबल स्टप गरेँ लगभग लगभग 4 वर्ष 5 वर्ष जति। अनि त्यो दौरानमा यो किसिमको चाहिँ तपाईँको चाहिँ शारीरिक परिवर्तन चाहिँ आएको हो।
हजुर। ए हजुर, अनि अलि घटाउने क्रममा नै हुनुहुन्छ होला नि?
अहिले त प्रयासरत छु हजुर म।
जस्तो कि अब फुटबल भन्नाले खुल्ला मैदानमा खेल्नुपर्छ भनेर बुझिन्छ होइन? जस्तो कि हजुर चाहिँ फुटसलको चाहिँ एसोसिएसनको चाहिँ अध्यक्ष हुनुहुन्छ काठमाडौँ जिल्लाको।
हजुर, काठमाडौँ जिल्ला फुटसल सङ्घको अध्यक्ष हुँ।
भनेपछि यो फुटसल र फुटबलमा चाहिँ के फरक रहेछ त?
यस्तो छ, फुटबल र फुटसल लगभग लगभग एउटा त एउटै जस्तो प्रडक्ट हो होइन। हजुर, फुटबलमा चाहिँ के छ त भन्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ नियमहरू लगभग लगभग सबै उस्तै छन्।
हजुर।
अलिकति फरक चाहिँ के छ त भन्दा सानो ग्राउन्डमा पनि थोरै व्यक्तिहरूबाट पनि खेल्न सकियोस् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ फुटसल डेभलप भएको हो। अब फुटसलको इतिहासको कुरा गर्ने हो भने त यसले पनि तपाईँको चाहिँ लामो समयदेखि तपाईँको चाहिँ फुटबल वर्ल्ड कपहरू गराइराखेका छन्, अन्तर्राष्ट्रिय इन्टरनेसनल इभेन्टहरू पनि गरिराखेका छन् फुटसलकै।
फुटसलकै वर्ल्ड कपमै पुगिसक्यो होइन?
अब जस्तो तपाईँको चाहिँ यसमा दुई धार छ हजुरको, यसमा फिफा अन्तर्गतको पनि फुटसल छ र हाम्रो चाहिँ तपाईँको चाहिँ एएमएफ अन्तर्गतको पनि फुटसल छ।
हजुर।
र यसमा ट्याक्कै जस्तो नेपालमा पनि दुई धार कस्तो त भन्दा एन्फाले पनि फुटसल गरेर राखेको हुन्छ र हाम्रो चाहिँ सङ्घ भनेको चाहिँ नेपाल फुटसल एसोसिएसन हो। हाम्रो चाहिँ भनाइ के छ त भन्दा जस्तो एन्फा भन्दा अल नेपाल फुटबल एसोसिएसन, उहाँहरूको प्रोडक्टको नामै फुटबल हो।
हजुर।
फुटबलसँग जोडिएका गतिविधिहरू गराउने भनेर एन्फा चाहिँ एउटा सङ्घ बनेर चाहिँ तपाईँको चाहिँ दर्ता भएको छ। अनि त्यस्तै गरी विशुद्ध रूपमा फुटबल होइन कि फुटसल मात्र नेपाल फुटसल एसोसिएसन भनेपछि यसले चाहिँ फुटबलको होइन कि इभेन्टहरू होइन कि फुटसलसँग जोडिएका कुराहरूलाई चाहिँ गतिविधिहरूलाई चाहिँ समावेश गर्ने गरेर नेपाल फुटसल एसोसिएसन बनेको छ।
हजुर।
र वास्तवमा फुटसलको तपाईँको चाहिँ विशुद्ध रूपमा चाहिँ फुटसलका इभेन्टहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो। र त्यसरी तपाईँको चाहिँ समावेश हुने क्रममा मैले अघि नै पनि हजुरलाई भने, हामी 2019मा एएमएफद्वारा तपाईँको चाहिँ आयोजित तपाईँको चाहिँ 12th AMF futsal world cup भनेर जुन अर्जेन्टिनाको मिसियन्स प्रोभिन्समा भएको थियो, त्यसमा हामी सहभागी भएका थियौँ।
हजुर, एउटा कुरा भन्न चाहेँ होइन, यो फुटसल र फुटबलमा त भिन्नता भनि नै हाल्नुभयो हजुरले, फाइदा र बेफाइदा कतिको केमा छ?
हजुर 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 हजुर। यस्तो छ हजुरको, अब फाइदा भन्दा पनि अब अलिकति फुटबलभन्दा चाहिँ फुटसल चाहिँ अलिक बढी इन्जुरी हुने गेम हो, किन यसको डाइरेक्ट कन्ट्याक्ट धेरै हुन्छ। त्यो भएको कारणले गर्दा मतलब थोरै सानो ग्राउन्ड हुन्छ, थोरै सानो ग्राउन्ड भइसकेपछि के हुन्छ त भन्दा मान्छेको मुभमेन्टसँग, खेलाडीको मुभमेन्टसँगै अब चेस त भएन नि त यो नछोइकन तपाईँको खेल्नलाई, यसमा कन्ट्याक्ट धेरै हुन्छ भन्नाले सानो ग्राउन्ड र तपाईँको चाहिँ 10 जनाको प्लेयर भइसकेपछि त्यहाँ चाहिँ कन्ट्याक्ट अलिक बढी हुने, ट्याकलहरू अलिक बढी हुने र फेरि ग्राउन्ड पनि तपाईँको कस्तो हुन्छ त भन्दा जस्तो फुटबलभन्दा हाम्रो रङशालाको तपाईँको चाहिँ अब त्यो प्राकृतिक दुबोसँग चाहिँ दुबो भएर चाहिँ बनेको ग्राउन्ड होइन, अब त्यसमा चाहिँ चोटपटक भनेको अलिकति कम हुन्छ।
डाइरेक्ट कन्ट्याक्ट भन्नाले कस्तो? त्यो राम्रो हो नि होइन?
यसमा चाहिँ हाम्रो इन्टरनेसनल गेमहरू चाहिँ प्रायः वुडन टर्फमा हुन्छ, अनि वुडन टर्फमा हुँदाखेरि त यसै पनि यो चिप्लो हुन्छ, अनि हाम्रो नेपालमा त लगभग छैनै भन्दा पनि हुन्छ। हामीले इन्टरनेसनल इभेन्टहरूमा तपाईँको पार्टिसिपेट गरिराख्दा सुरुका दिनहरू सम्झिन चाहन्छु, हामीले यहाँबाट लिएर गएका फुटसल सुजहरूले तपाईँको त्यो फुटसल ग्राउन्डमा चाहिँ कभर्ड हलमा चाहिँ काम गर्थेन, हेर्नुहोस् धेरै चिप्लिन्थे। हामीले दुई चारवटा मेजर इन्जुरिजहरू पनि भोग्यौँ त्यसमा होइन, तितो अनुभव त्यो आफ्नै ठाउँमा छ। त्यो भएको कारणले गर्दा फुटबल ग्राउन्ड तपाईँको चाहिँ एउटा घाँसे मैदानमा खेलिने ग्राउन्ड हो र जहाँ चोटपटकको सम्भावना अलिकति कम हुन्छ भने तपाईँको चाहिँ फुटसल भनेको चाहिँ यो वुडन टर्फमा खेल्ने भएको कारणले गर्दा यसमा अलिकति बढी रिस्क हुन्छ।
अनि भविष्य कस्तो छ त यो फुटबलमा युवा जनशक्तिहरूको लागि चाहिँ?
होइन, युवा जनशक्तिलाई यस्तो छ, जबसम्म तपाईँको चाहिँ व्यावसायिक रूपमा चाहिँ कुनै पनि देशमा चाहिँ तपाईँको चाहिँ खेलकुदलाई चाहिँ अगाडि लैजान सकिन्न तबसम्म तपाईँको खेलाडीको तपाईँको चाहिँ भविष्य सुनिश्चित हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रै देशमा पनि तपाईँको हुन त अब सुन्नमा आइसकेका छन्, अब सुपर लिगहरू हुने, तपाईँको इन्डियामा जस्तै तपाईँको चाहिँ प्रिमियर लिगहरू हुने भन्ने कुराहरू आएको छ। व्यावसायिक रूपमा अगाडि जाने ठुल्ठुला कम्पनीहरूले चाहिँ एउटा एउटा क्लब चाहिँ कम्तीमा चाहिँ आफ्नो बनाउनु पर्ने र व्यावसायिक रूपमा खेलाडीलाई चाहिँ प्रतिस्थापित स्थापित गराउनको लागि चाहिँ त्यो किसिमको चाहिँ अब प्रयास चाहिँ गर्ने भन्ने कुरा सुन्नमा चाहिँ आएको छ। तर जबसम्म हामीले व्यावसायिक रूपमा लान सक्दैनौँ खेलाडीको, इभन हामीले कतिपय ठाउँमा इन्सुरेन्स भएको देख्दैनौँ। एकचोटि अब खेलाडीको त सबै सम्पत्ति भनेको त खुट्टा हो नि त, फुटबल खेलाडीको त होइन, अब खुट्टा नै सधैँ नरहेपछि त उसको भविष्य अन्धकार हुन्छ।
हजुर। भनेपछि नेपालले चाहिँ धेरै कुरा गर्नुपर्ने छ है यसको लागि।
धेरै एकदम खेलाडीको इन्सुरेन्सदेखि लिएर तपाईँको चाहिँ खेलाडीलाई व्यावसायिक रूपमा खेलेर पनि बाँच्ने आधार बनाउनको लागि चाहिँ वास्तवमै खेलाडीलाई राज्यबाटै चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ सहयोगको चाहिँ खाँचो छ।
हजुर।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रगिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बिकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
विवाह, व्रतबन्ध, पार्टी, पिकनिक, सभा, गोष्ठी, सेमिनार, साधारण सभा, जस्ता हजुरहरूको सम्पूर्ण शुभ कार्यका लागि अवश्य सम्झिनुहोला। Crazy DJ sound, Thankot, Tribhuvan 5। Phone number 9808090999, 9851131405।
हजुर, अब हामी कोरोना भाइरसको पनि कुरा गर्न मन लाग्यो होइन, जुन हामी लकडाउनमा थियौँ नि होइन, त्यहाँ हजुरको स्कुललाई कति घाटा अथवा यो शैक्षिक क्षेत्रलाई नै कस्तो खालको चाहिँ भयो त जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। हो हो। अब तपाईँले कोरोनाको कुरा गर्नुभयो, सुन्दै काली लाग्छ त्यो विषयमा चाहिँ।
हजुर हजुर
हजुरको कोरोनाले वास्तवमा अब सबै स्कुलका प्रहरहरूलाई, प्रिन्सिपलहरूलाई चाहिँ के लाग्दो हो त भन्दाखेरि यो कोरोनाले सबसे धेरै क्षति मेरो स्कुललाई गरायो भन्ने चाहिँ जो कोही प्रिन्सिपललाई लाग्दो हो। म पनि त्यही भन्छु, पश्चिम भेगमा यदि ओराकलले कुनै स्कुललाई सबैभन्दा ठुलो क्षति पुऱ्यायो भने त्यो चाहिँ ओराकल हो कि भन्ने मलाई पनि लाग्छ।
हजुर हजुर
अब तपाईँको चाहिँ लामो समयसम्म विद्यालय सञ्चालनमा नआएको, अनि त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ विस्थापित एक हिसाबले चाहिँ तपाईँको चाहिँ काठमाडौँभन्दा बाहिर बसेका अभिभावकहरू चाहिँ तपाईँको चाहिँ त्यो किसिमले चाहिँ आफ्नो ठाउँमा चाहिँ काठमाडौँ छोडेर चाहिँ विस्थापित भएर चाहिँ जानु परेको अवस्थामा अहिले धेरैभन्दा धेरै विद्यार्थी हाम्रा चाहिँ तपाईँको चाहिँ गाउँमै अध्ययन गरिराखेका छन्। सम्भवतः हामी सम्पर्क गरिराखेका छौँ, उहाँहरू चाहिँ अर्को वर्ष चाहिँ आउने जस्तो आश्वासन दिनुभएको छ। तर अब उहाँहरू नआउँदासम्मको विद्यार्थीको आँकडा हेर्ने हो भने विद्यालयमा यसले यो कोरोनाले ठुलो क्षति पुर्याएको छ।
हजुर।
र तपाईँको चाहिँ कर्मचारीको व्यवस्थापनदेखि लिएर तपाईँको चाहिँ विद्यालय यो तपाईँको चाहिँ क्रुसियल मोमेन्टमा तपाईँको चाहिँ अब ब्याङ्कको लोनदेखि लिएर गाडीहरूको किस्तादेखि लिएर यावत कुराहरूमा चाहिँ तपाईँको चाहिँ यो पुँजीगत रूपमा चाहिँ यसले चाहिँ वास्तवमै हामीलाई चाहिँ निकै नै कठिनाइ अवस्थामा चाहिँ पुर्याएकै हो कोरोनाले।
हो हजुर। अब यो लकडाउनले चाहिँ मुख्यतः हजुरलाई के सिकायो जस्तो लाग्छ त? हामी घरमा बस्यौँ होइन, जहाँ छोए पनि कोरोना लाग्छ कि भन्ने त्यतिखेर एकदमै माहौल थियो है, अनि हजुर आफ्नो व्यक्तिगत हिसाबले चाहिँ लकडाउनले चाहिँ मलाई यस्तो कुरा सिकायो भन्ने केही छ, सकारात्मक अथवा नकारात्मक?
होइन, कोरोनाले वास्तवमा अब केही समय त अब भविष्यप्रतिको अन्यलता, संस्थालाई यत्रो सङ्घर्ष गरेर तपाईँको चाहिँ छोटो समयमा हामीले यत्रो ठुलो उपलब्धि हासिल गराइसकेका थियौँ। विद्यार्थी सङ्ख्या हेर्ने हो भने अहिले प्रतिस्पर्धात्मक विद्यालयहरूको दाँजोमा हामी पनि तपाईँको चाहिँ त्यो प्रतिस्पर्धामा छोटो समयमा हामी चाहिँ तपाईँको चाहिँ सामेल भइसकेका छौँ। तर यो दौरानमा हाम्रो यो किसिमको क्षति हुनु अनि अनलाइन हामीले जेठ महिना चाहिँ एक महिना चाहिँ हामीले चाहिँ होल्ड गऱ्यौँ, असारदेखि त हामीले अनलाइन क्लास सुरु गरिहाल्यौँ। तथापि त्यो अनलाइन क्लासमा उपस्थिति एकदमै न्यून थियो।
हजुर।
हाम्रो अब तपाईँको चाहिँ नेटको पहुँच सबै अभिभावकहरूमा सायद भएन होला, या उहाँहरू चाहिँ तपाईँको चाहिँ विस्थापित हुनुभएको कारणले गर्दाखेरि, या उहाँहरूलाई पनि तपाईँको चाहिँ अब के हो के हो बाँच्नु नै सबैभन्दा ठुलो कुरो हो, पहिला ज्यान रह्यो भने त्यस पछाडि ज्ञान ल्याउँला भन्ने हिसाबले हाम्रो अभिभावकहरूले सोच्नुभयो कि त्यो हिसाबले विद्यार्थी सङ्ख्या एकदमै न्यून उपस्थित हुँदाखेरि एक हिसाबले तपाईँको डिप्रेसन भयो कि भने जस्तो त्यो किसिमको डर थियो। तर अब आफ्नो आत्मबल अलिकति बढाउँदाखेरि चाहिँ मैले चाहिँ त्यो तपाईँको चुनौतीलाई पनि मैले चाहिँ त्यसमा पनि अवसर छ है भन्ने हिसाबले सोचेँ। र लकडाउनमा सम्भवतः धेरै परिश्रम गरियो। तपाईँको चाहिँ बन्न बाँकी रुमहरूलाई हामीले बनायौँ। तपाईँको चाहिँ हामीसँग लाइब्रेरी, एउटा राम्रो लाइब्रेरी बनाउनुपर्छ है, एउटा टाइम यसो पाए चाहिँ तपाईँको चाहिँ स्कुल चाहिँ बिदा चाहिँ 15-20 दिन जति बिदा भए, एक महिना जति बिदा यसो गराउन पाएँ भने हामी त्यो दुई चारवटा कन्स्ट्रक्सनहरू गर्थ्यौँ होला, बास्केटबल कोर्ट बनाउँथ्यौँ होला, एउटा तपाईँको चाहिँ बोटानिकल गार्डन बनाउँथ्यौँ होला भनेर हामीले जुन परिकल्पना गरिराखेका थियौँ, जुन सोचिरहेको थियौँ, वास्तवमा लकडाउनले त हामीलाई त्यो सहज बनायो। हामीले यो लकडाउनको फेजमा लगभग लगभग 5-7 वटा क्लासरुमहरू थप्यौँ, बास्केटबल कोर्ट तयार गऱ्यौँ, त्यसपछि गएर हामी बोटानिकल गार्डन हामी अब हाम्रो फिनिसिङ टच दिँदैछौँ। हामीले गर्दाखेरि वास्तवमा यो चुनौतीलाई पनि हामीले अवसरको रूपमा चाहिँ लिएका छौँ।
लिएका छौँ। हजुर। अब जस्तो कि अघि मैले प्राविधिकको कुराहरू पनि गरेँ होइन, हजुर कतिको एक्टिभ हुनुहुन्छ सामाजिक सञ्जालमा?
हजुर हजुर हजुर। सामाजिक सञ्जालमा त खासै म त्यस्तो सामाजिक सञ्जालहरूमा त्यस्तो हुन्न।
हजुर।
अब सामाजिक कार्यहरूमा चाहिँ हजुरको चाहिँ बढी अब क्रियाशील हुने भएको कारणले गर्दा, अनि फेरि तपाईँको कस्तो छ भन्दा हजुरहरूले देख्नुभयो होला लकडाउनको दौरानमा अब
अब मैले त्यही कुरा जोड्न खोजेँ कि लकडाउनमा चाहिँ हजुरले राहत वितरणको कार्यक्रमहरू प्रायः सामाजिक सञ्जाल मार्फत नै हजुरले चाहिँ एड भन्ने के भन्ने त्यो देखाइराख्नु भएको थियो कि?
होइन, हामीले त्यो गरेनौँ। हामीले के गरेनौँ त भन्दाखेरि जस्तो तपाईँको चाहिँ जानकारीमा चाहिँ हामीले सहयोगको रूपमा चाहिँ एक हिसाबले हामीले ओराकलको सहकार्यमा तपाईँको विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ संयोजकत्व ओराकलले लिने र विभिन्न सङ्घ संस्थाहरूबाट सहयोगहरू चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेर चाहिँ 100 परिवारलाई चाहिँ कलङ्कीदेखि नागढुङ्गासम्मको 100 विपन्न परिवारलाई चाहिँ राहत सामग्री वितरण गर्ने भन्ने जुन उद्देश्य बोक्यौँ, अनि त्यो कुरो चाहिँ हामीले फेसबुकमा जानकारीमा राखौँ भन्दाखेरि हामीलाई फेसबुकबाट चाहिँ यति धेरै विपन्न परिवारहरूको नाम दर्ता भयो कि झन्डै झन्डै 150 170को हाराहारीमा हामीलाई तपाईँको चाहिँ त्यसरी नाम सङ्कलन भइसकेपछि अनि हामीले वडाबाट समन्वय गऱ्यौँ, नगरपालिकाबाट समन्वय गऱ्यौँ, स्थानीय प्रहरी अब प्रशासनबाट चाहिँ त्यो किसिमले चाहिँ हामीले चाहिँ अनुमति लिइसके पछाडि एकद्वार नीतिले दिनुपर्ने जुन प्याकेज छ त्यो प्याकेज गर्दाखेरि लगभग हाम्रो 2200को चाहिँ एउटा प्याकेज, एउटा परिवारलाई दिने प्याकेज त्यति बराबर बन्दो रहेछ। भनेपछि निकै नै ठुलो रकम हाम्रो लागि त्यो समयमा जुन विद्यालय नै सञ्चालन गर्न चाहिँ गाह्रो भइराखेको बेला त्यति ठुलो रकम चाहिँ
सङ्कलन गर्नुभयो।
सङ्कलन गर्नलाई वास्तवमै त्यो आफैमा चुनौती थियो। अनि भगवान्ले पनि त आँट म पुऱ्याउँछु भने जसरी चाहिँ गर्छन् भने जहाँ इच्छा त्यहाँ उपाय भने जसरी हामीले हाम्रा सहयोगी हातहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले हामीलाई निराश पार्नु भएन। तर यसमा चाहिँ के छ त भन्दाखेरि हामीले कुनै पनि तपाईँको चाहिँ विपन्न परिवारलाई हामीले बरु घर घरमा छोड्यौँ होला, त्यो राहत सामग्री लगेर उहाँहरूलाई वितरण गऱ्यौँ, तर कुनै पनि राहत लिएको र दिएको चाहिँ हामीले फोटो सामाजिक सञ्जालमा हालेका छैनौँ।
राख्नु भएको थिएन।
किन विशुद्ध रूपमा यो तपाईँको चाहिँ मानव सेवा थियो।
हो।
मानव सेवा नै म चाहिँ सबैभन्दा ठुलो धर्म हो भन्छु।
हजुर।
त्यो भएको कारणले गर्दा विशुद्ध रूपमा यो मानवता चाहिँ एउटा झल्किने गरेर चाहिँ एउटा हाम्रो समाजमा चाहिँ यो किसिमले चाहिँ आपद विपद पर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहयोगको भावना जगाउनुपर्छ भन्ने हिसाबले एउटा आफैमा एउटा यो सिकाइ पनि थियो। किन भन्दा सहयोग गर्दाखेरिको जुन सन्तुष्टि आउँछ त्यो सन्तुष्टि चाहिँ समाजमा चाहिँ त्यो मानवता चाहिँ हराइसकेको स्थिति देखिने, कतिपय मानिसहरूमा त्यो किसिमको सहयोग भावना नआउने भएको कारणले गर्दा यो पनि एउटा चाहिँ यो समयमा चाहिँ हामीले चाहिँ विचारोपण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ यो भावनालाई भन्ने हिसाबले सिकाउने अभिप्रायले पनि हामीले त्यो 20 रुपियाँको नुन मात्र भए पनि हामीले सहयोग लियौँ, 10 रुपियाँको साबुन मात्र भए पनि सहयोग लियौँ। किनभने सहयोगको महत्त्व हुन्छ, सहयोगको मूल्य हुँदैन हजुरको। त्यो भएर सानोभन्दा सानो रकम पनि सहयोग लियौँ हामीले, तर सहयोग दिएका मानिसहरूको चाहिँ हामीले फोटो खिचेर सामाजिक सञ्जालमा उहाँहरूलाई तपाईँको चाहिँ हतोत्साहित गराउने, निरुत्साहित गराउने, एक किसिमले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ लज्जित बनाउने, अनि हामीले चाहिँ त्यो सस्तो लोकप्रियता कमाउने उद्देश्य चाहिँ बोकेनौँ हामीले कहीँ कतै पनि।
तर पनि अनाउन्समेन्ट चाहिँ हजुरले फेसबुकबाट गर्नुभएको थियो है?
किन भन्दा हामीलाई आवश्यकता छ, किन म एक्लैले, संस्था एक्लैले चाहिँ त्यो विपन्न परिवारको लिस्ट बन्थेन।
चाहिन्छ। भन्दैन।
फेरि कतिपय ठाउँमा दुरुपयोग पनि भयो।
हो।
विपन्न परिवार भनेर एउटै विपन्न परिवारले पनि 7 ठाउँबाट 8 ठाउँबाट चाहिँ तपाईँको चाहिँ 10 ठाउँबाट चाहिँ तपाईँको चाहिँ राहत वितरण गरेको ठाउँबाट चाहिँ लिँदाखेरि सबैको तपाईँको घर घरमा पुग्न सकेन, तर कतिले तपाईँको चाहिँ धेरै ठाउँबाट पनि लिएको देखेको कारणले गर्दा स्पष्ट रूपमा तपाईँको अनुगमन गरेरै साँच्चीकै त्यो परिवारलाई चाहिँ तपाईँको चाहिँ आवश्यकता छ है भन्ने हिसाबले हामीले तपाईँको चाहिँ पार्टीमा बसेकालाई नि पार्टीमै गएर दियौँ।
हजुर।
तपाईँको चाहिँ हजुर हजुर, तर त्यसको फोटो राखेनौँ है हामीले।
एकदमै राम्रो काम हजुर। ठिकै छ।
हामी तपाईँको चाहिँ कोही चाहिँ तपाईँको चाहिँ क्रिया पुत्री भवन घर नभएर चाहिँ तपाईँको चाहिँ पार्टीमा बसिराख्नु भएको थियो भने उहाँलाई पनि हामीले त्यो ठाउँमा गएर नगद सहयोग पनि गरेका छौँ र तपाईँको चाहिँ राहत वितरण पनि गरेका छौँ। र तपाईँकै यो च्यानलबाट चाहिँ म सम्पूर्ण ती सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै राम्रो काम गर्नुभएको रहेछ होइन। अब कुरा गरौँ ओराकल एकाडेमी स्कुलको नै होइन।
हजुर हजुर
अब आफ्नो स्कुलको चाहिँ अरू स्कुलभन्दा चाहिँ मुख्य मेरो चाहिँ यति चाहिँ फरक छ है एउटा खालको भनेर चाहिँ के भनेर चिनाउनुहुन्छ?
हजुर हजुर। ओराकल त विशुद्ध रूपमा एउटा तपाईँको चाहिँ dedication towards knowledge, creativity and डिसिप्लिनसँग आधारित छ होइन। तपाईँको चाहिँ ज्ञान, सृजनशीलता र अनुशासनमा समर्पित विद्यालय भन्छौँ हामी ओराकल र एकाडेमीलाई। र अहिलेको समयअनुसार हामीले तपाईँको चाहिँ लामो समयसम्म हामीले विद्यालयमा चाहिँ गरेको तपाईँको चाहिँ क्रियाकलापहरूबाट चाहिँ त्यो किसिमले चाहिँ एउटा गुणस्तरीय संस्कारयुक्त गुणस्तरीय तपाईँको चाहिँ शिक्षा दिनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ, त्यसमा बाल मैत्री हुनुपर्छ। अहिले त अपाङ्ग मैत्री पनि भन्छन् हामी, हाम्रो विद्यालय अपाङ्ग मैत्री पनि हुनुपर्छ भन्ने हिसाबले एउटा तपाईँको चाहिँ अनुकूल वातावरणमा तपाईँको चाहिँ शान्त र हराभरा त्यो किसिमको चाहिँ वातावरणमा चाहिँ विद्यार्थीलाई चाहिँ प्रविधि मैत्री हुने गरेर चाहिँ तपाईँको चाहिँ सिकाइ हुनुपर्छ भन्ने हिसाबले जुन उद्देश्य बोकेर हामी यो ठाउँमा आयौँ, सम्भवतः यसै उद्देश्यलाई लिएर हामी अहिले पनि लागि परेका छौँ।
हजुर। मुख्यतः पश्चिम भेगमा रहेको स्कुलहरूमध्ये चाहिँ के फरक पर्छ त हजुरको स्कुलमा?
हजुर, यस्तो छ हजुर। अब विद्यालय लगभग सबै समानै हुन्छन्, उद्देश्य सबैको एउटै हुन्छ। अब त्यसमा काम गर्ने शैली अलिकति फरक हुन्छ होला, नत्र भने मूल्याङ्कनको प्यारामिटर राख्ने हो भने पश्चिम भेगका सम्पूर्ण बोर्डिङ स्कुलहरूको प्यारामिटरहरू लगभग एउटै हुन्छ, एउटै प्यारामिटरमा बसेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। थोरै मात्र फरक के त भन्दा त्यो प्रक्रिया अलिकति फरक हुनसक्छ। दृष्टिकोणको हिसाबले मेरो आफ्नो तपाईँको चाहिँ विचार चाहिँ के छ त भन्दा, यसमा दृष्टिकोण चाहिँ के छ त भन्दा पढाइ नै मात्र सबै थोक बनाएर एकोहोरो तपाईँको चाहिँ घोखन्दे विद्यालय मात्र हामीले चाहिँ प्राथमिकता दियौँ भने भोलिको दिनमा राज्यले र समाजले चाहिँ तपाईँको चाहिँ योग्य नागरिक पाउने काम गर्न सक्दैन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि शिक्षासँगै अन्य कुराहरूलाई जोड गर्दै लाने क्रममा हामीले जस्तो मानव भोलिको दिनमा एउटा तपाईँको चाहिँ नेसनल टिमबाट चाहिँ एउटा चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्नु छ या तपाईँको चाहिँ ए डिभिजनको खेलाडी बनाउनु छ भने उसले स्कुल पछाडि गएर म फुटबल सिक्छु र ए डिभिजनको खेलाडी बन्छु भन्दाखेरि त त्यो दिवा स्वप्न मात्र हुन्छ, होइन?
हजुर हजुर।
या एउटा खेलाडीले तपाईँको चाहिँ राष्ट्रको लागि चाहिँ म चाहिँ करातेबाट चाहिँ तपाईँको सितोरियोबाट चाहिँ गोल्ड मेडल लिएर आउँछु भनेर चाहिँ सोच्ने र त्यो सपना चाहिँ उसको चाहिँ आफ्टर स्कुल चाहिँ उसले चाहिँ सुरु गरेको खण्डमा सम्भवतः त्यो निकै नै कठिन हुन्छ, असम्भव त भन्न सकिन्न, निकै नै कठिन हुन्छ। भनेपछि यी सम्पूर्ण तपाईँको चाहिँ चिजहरू चाहिँ के छ त भन्दाखेरि पूर्वाधार चाहिँ विद्यालयले नै उपस्थित तपाईँको चाहिँ विद्यालयले नै त्यो चिज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने हो।
एक्स्ट्रा करिकुलमहरू। हजुर।
आजको विद्यालयको त्यो प्रयासले चाहिँ राज्यले भोलिको दिनमा देशले चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ एउटा कुशल तपाईँको चाहिँ नेतृत्व वहन गर्न सक्ने एउटा कुशल खेलाडी, एउटा समाजसेवी निक्लिन सक्छ भन्ने हो।
भनेपछि हजुर कुरा काटेँ है मैले, जस्तो कि अब 10 वर्ष अगाडि नै फर्केर हेर्दाखेरि हाम्रो प्यारेन्ट्सहरू, अभिभावकहरूले चाहिँ के भनेर सोच्नुहुन्थ्यो भने पढाइ नै सबै थोक हो भनेर सोच्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर,
तर अहिले चाहिँ एक्स्ट्रा करिकुलममा पनि गर्नुपर्छ, मेरो बच्चाको चाहिँ यस्तो पढाइ मात्रै नभएर चाहिँ अरू पनि छ एक्स्ट्रा भन्ने कुराहरूमा हजुरको स्कुलमा छ भन्ने खोज्नुभएको होइन?
हो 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 हो, मैले भनिहालेँ चेतनाको स्तर वृद्धि भइसकेको छ अहिलेको समयमा र हामी चाहन्छौँ कि तपाईँको चाहिँ स्रोतको अभाव होइन, अभाव हो सोचको। त्यही भएर हामीले सोचलाई अलिकति फरक ढङ्गले लानुपर्छ र मलाई लाग्छ अब सबै स्कुलहरूमा इभन तपाईँको चाहिँ सरकारी स्कुल होस् कि बोर्डिङ स्कुल होस् कि सबैमा अहिले विद्यार्थी भर्ना गराउन आउनुहुने अभिभावकहरूले पक्कै पनि सोध्ने प्रश्न भनेको पढाइ बाहेक तपाईँको स्कुलमा के छ, के के सुविधा छ तपाईँको स्कुलमा पढाइ बाहेक भनेर अनिवार्य रूपमा सोध्छन् होला जस्तो मलाई लाग्छ।
हजुर हजुर।
त्यो मेरो विद्यालयमा सोध्छन्, मैले उहाँहरूलाई हामीले दिएका सुविधाहरूको स्पष्ट रूपमा भनिदिने गरेको छु।
हजुर। अब करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर हजुर
हजुरलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो मलाई, सफल भनेको के हो?
हजुर। अब सफललाई अब कसरी परिभाषित गर्ने, अब कहिलेसम्मको लागि सफल बन्ने होइन, एउटा त्यसको ड्युरेसन हुन्छ।
होइन, हजुरको चाहिँ आफ्नो विचारमा चाहिँ।
अब मेरो विचारमा एकै शब्दमा भन्नुपर्दा सफल भनेको सन्तुष्टि हो जस्तो लाग्छ होइन। जुन चिजमा आफू खुसी हुन सक्नुहुन्छ, जुन चिजमा रमाउन सक्नुहुन्छ, वास्तवमा सफल भनेको त्यही हो जस्तो मलाई लाग्छ।
अनि असफल भनेको?
असफल भनेको असन्तुष्टि।
हजुर
असन्तुष्टि किन त भन्दा हरेक चिजमा चाहिँ तपाईँको चाहिँ असन्तुष्टि तपाईँको छ भने कुनै काम गर्दा तपाईँले त्यसमा चाहिँ सेटिस्फ्याक्सन चाहिँ 100% पाउनुहुन्न भने वास्तवमा तपाईँ त्यो ठाउँ असफल हुनुभयो भन्ने कुराको मलाई चाहिँ ऊ लाग्छ। या कि त अनि त्यो कुराले पनि तपाईँको चाहिँ के प्लस पोइन्ट हुन्छ त भन्दाखेरि हरेक चिजमा चाहिँ तपाईँले असन्तुष्टि जाहेर गर्नुभयो भने त्यसको चाहिँ दुई पक्ष हुन्छ। एउटा चाहिँ तपाईँ चाहिँ त्यसको चाहिँ पर्फेक्सनिस्ट बन्न सक्नुहुन्छ, पूर्णतातिर लम्किँदै हुनुहुन्छ भन्ने हुन्छ। कसैको अब तपाईँको चाहिँ नकारात्मक विचारधारा हुन्छन् भने त्यसमा चाहिँ हरेक चिजमा चाहिँ खोट देखाउने र असन्तुष्टि मात्र हुन्छ।
हजुर
तर असन्तुष्टिलाई पनि सकारात्मक ढङ्गले हेर्ने हो भने त्यो मान्छे पक्कै पनि भोलिको दिनमा पर्फेक्सनिस्ट हुन्छ, पूर्णतातिर लम्किन्छ भन्ने हो।
हजुर। हामी करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
ओराकल डे एकाडेमी विशुद्ध रूपमा एउटा पारिवारिक वातावरण जस्तो वातावरण दिएर चाहिँ यो छोटो समयमा चाहिँ यहाँहरूकै साथ र सहयोगले यो ठाउँसम्म आइपुगेको छ र आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोग भएको खण्डमा हामीले जुन तपाईँको चाहिँ भावी योजनाहरू बनाएका छौँ, 11-12 को तपाईँको चाहिँ कृषि तपाईँको चाहिँ प्राविधिक धारमा चाहिँ हामीले 11-12 पनि छिटो नै सञ्चालन गर्दछौँ। हामीले त्यसको चाहिँ तपाईँको चाहिँ एफिलिएसन लिइसकेको छौँ र त्यसको पूर्वाधार पनि हामी लगत्तै तयारी अवस्थामा गरिराखेको कारणले गर्दा अबको 1-2 वर्षभित्र चाहिँ हामीले पनि तपाईँको चाहिँ कृषि प्राविधिक धारमा चाहिँ त्यो किसिमले चाहिँ 11-12 सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि यस्तै सहयोग भोलिको दिनमा पनि यस्तै साथ र सहयोग चाहिँ मेरा अभिभावकहरूबाट चाहिँ पाउँछु होला, मेरा चाहिँ इष्टमित्रहरूबाट पाउँछु होला या सम्पूर्ण चन्द्रगिरी नगरवासीहरूबाट चाहिँ त्यो किसिमको साथ र सहयोग पाउँछु होला भन्ने अपेक्षा गर्दै हजुरको यस च्यानललाई आजको यस समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्। दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई राम्रो लागेको छ भने कृपया कमेन्ट, सेयर र लाइक गरिदिनुहोला। धन्यवाद।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रागिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बीकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
विवाह, व्रतबन्ध, पार्टी, पिकनिक, सभा, गोष्ठी, सेमिनार, साधारण सभा जस्ता हजुरहरूको सम्पूर्ण शुभ कार्यका लागि अवश्य सम्झिनुहोला। Crazy DJ Sound, Thankot, Tribhuvan 5। Phone number 9808090999, 9851131405।